नमस्ते सर म्यामहरू, हजुरहरूले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ लकिङको बारेमा जान्न मन लाग्छ भने कमेन्टमा लकिन भनेर लेख्नु होला, मैले भिडियो बनाउने छु भनेको थिएँ। हजुरहरूले चाहिँ त्यो भिडियोमा कमेन्ट सबैजनाले चाहिँ लकिनको बारेमा भन्नुहोस् न भनेर लेख्नु भएको रहेछ, त्यसैले मैले चाहिँ लकिङको बारेमा भिडियो बनाएको छु है त। यस भिडियोमा चाहिँ मैले लकिन भनेको के हो, लकिन कस्तो कस्तो कम्पनीहरूमा लाग्छ, अनि त्यसपछि तपाईँको लकिनले गर्दा तपाईँको ट्रेडिङमा कस्तो असर गर्छ र तपाईँको लकिङ गर्न चाहिँ किन जरुरी छ सेयरहरूको, र तपाईँको चाहिँ लकिङ खुल्न लागेको कम्पनीहरूको बारेमा पनि यस भिडियोमा बताउने छु है त। मैले यस भिडियोमा बताउन गइरहेको स्क्रिप्टहरू वा सेयरहरूको चाहिँ तपाईँको चाहिँ एजुकेसनल पर्पोजको लागि र लकिङ खुल्न लागेको सेयरहरूको मात्रै नाम लिँदैछु, त्यसैले हजुरहरूले चाहिँ यही नामको आधारमा ट्रेड नगर्नु होला। यो चाहिँ एउटा एजुकेसनल पर्पोजको लागि बनाएको भिडियो हो। हजुरहरूले चाहिँ सेयर बजार एक जोखिमको क्षेत्र भएको कारणले हजुरहरूले चाहिँ आफैले नै टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर र आफ्नो स्वविवेक प्रयोग गरेर मात्रै हजुरहरूले चाहिँ ट्रेड गर्नु होला है त। ल भिडियो सुरु गरौँ है त। तपाईँको भिडियोको सुरुवातमा चाहिँ मैले चाहिँ लकिङ भनेको के हो भनेर बताउँछु है त। तपाईँको लकिङ भनेको चाहिँ तपाईँको कुनै पनि सेयर हुन्छ नि, कुनै जब तपाईँको कम्पनी लिस्टेड हुन्छ नि, हो तपाईँको त्यो कम्पनी लिस्ट हुने बेलामा कम्पनीको चाहिँ तपाईँको प्रमोटर तथा संस्थापक र त्यहीको लोकल व्यक्तिहरूको चाहिँ तपाईँको तिनीहरूले चाहिँ आफ्नो सेयर चाहिँ 3 वर्षसम्म बेच्न नपाउने नियमलाई नै लकिङ भनिन्छ है। तपाईँको लकिङ चाहिँ कुन कुन कम्पनीमा लाग्छ भन्दा तपाईँको नेपालको केसमा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ प्रमोटर जुन प्रमोटरको सेयरहरू हुन्छ नि, त्यो सेयरहरू चाहिँ तपाईँको 3 वर्षको अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको हकमा चाहिँ तपाईँको 51%, 51% चाहिँ तपाईँको प्रमोटर सेयरहरू लकिङ खुल्न पाउँदैन भने तपाईँको जति पनि प्रतिशत तपाईँको पब्लिक छ नि त्यसलाई चाहिँ बढाएर 49% चाहिँ पब्लिक सेयरमा लानुपर्छ है त। त्यस पछाडि तपाईँको ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन र हाम्रो माइक्रो फाइनेन्सहरूमा चाहिँ त्यस्तो नियम छ भने तपाईँहरूको अर्को हाम्रो म्यानुफ्याक्चरिङ र तपाईँको हाम्रो हाइड्रो पावर सेक्टरहरू छ नि, हो यो म्यानुफ्याक्चरिङ र हाइड्रो पावर सेक्टरका कम्पनीहरूमा भने तपाईँको चाहिँ यिनीहरू चाहिँ सबै जति पनि 100% किता लिस्टिङ भएको छ नि, हो त्यो सबै किताहरू नै चाहिँ तपाईँको चाहिँ पब्लिक सेयरमा कन्भर्ट हुन सक्छ है त। अनि त्यसपछि तपाईँको चाहिँ कुन कुन कम्पनीमा लाग्छ भनेर भन्ने हो भने हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ र हाइड्रो सेक्टरहरूमा चाहिँ लकिङको लागि चाहिँ ध्यान दिनुपर्छ भने लकिङ किन जरुरी छ भनेर भन्दाखेरि तपाईँको चाहिँ जस्तै हामी जस्तै कोही कोही बाठा बाठा लगानीकर्ताहरू वा ठुल्ठुला पैसा हुने व्यक्तिहरूले चाहिँ तपाईँको कम्पनी नै तपाईँको सेयर बजारमा दर्ता गर्नलाई मात्र खोल्दै नहिँडुन् भनेर के, जस्तै तपाईँको जाने अब तपाईँको एउटा कम्पनी खोलिदिने, प्रोजेक्ट यस्तो यस्तो हामीले बनाउँछौँ है भनेर भन्ने, अनि तपाईँको त्यसपछि प्रोजेक्टै सञ्चालन नगरिकन वा तपाईँको प्रोजेक्टै राम्ररी नचलाइकन तपाईँको 2-3 वर्ष चाहिँ फेक फाइनेन्सियल रिपोर्ट बनाएर होइन जलविद्युत कम्पनीहरू बनाउँदै कि त म्यानुफ्याक्चरिङ कम्पनीहरू खोल्दै जनताहरूलाई जस्तै सबै सेयर पब्लिकमा भिराउँदै फेरि अर्को कम्पनीहरू खोल्दै नगरून्, प्रमोटरहरूले पनि कम्पनीप्रति चाहिँ केही दायित्वहरू जनाउन् भनेपछि जस्तै तपाईँ एउटा कुनै कम्पनीकै प्रमोटर हुनुहुन्छ भने लकिङ नभए त तपाईँले जस्तै कम्पनी खोलिदिनुहुन्छ, 1 वर्ष जति नाफामा चलाइदिनुहुन्छ, अर्को वर्ष लिस्टिङ गरेर भागिहाल्नुहुन्छ। तर अब 3 वर्षसम्म तपाईँको प्रमोटर लकिन हुने भएपछि त 3 वर्षसम्म त प्रमोटरले त्यो कम्पनीलाई कसरी नाफामा लाने, कति भन्दा र यो कम्पनीलाई कसरी राम्रो बनाउने, यो कम्पनीको प्राइस चाहिँ कति माथिसम्म पुर्याउने भनेर सोचुन् होइन। तपाईँको कम्पनीको चाहिँ तपाईँको प्रमोटरहरूले चाहिँ मतलब अभिभावकको पनि भूमिका खेलुन् भनेर चाहिँ तपाईँको चाहिँ लकिङ राखेको हो है त। लकिङ चाहिँ त्यही भएर प्रमोटरहरू नभागुन् भनेर र जनताहरूलाई चाहिँ तपाईँको चुना नलगाउन् भनेर लकिङ जरुरत छ है त। तपाईँको नि लकिङले चाहिँ ट्रेडमा कस्तो असर गर्छ भनेर क्वेसनको उत्तर दिँदाखेरि चाहिँ तपाईँको आजभन्दा तपाईँको आज हाम्रो 19 गते है त, हाम्रो आज चाहिँ अप्रिल 19 रहेछ, आजभन्दा 4 दिन अगाडि खुलेको हाम्रो रुरु जलविद्युत परियोजना, रुरुको बारेमा त तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला है त। रुरुको चाहिँ तपाईँको लकिङ खुलेको छ र रुरुको चाहिँ हाम्रो लकिङ खुलेपछि अहिले हाम्रो रुरुको चाहिँ लकिङ खुलेर यसको मार्केट प्राइसमा चाहिँ हामीले चाहिँ भारी गिरावट देख्न सक्छौँ है त। त्यही भएर कुनै पनि जलविद्युत वा म्यानुफ्याक्चरिङ कम्पनीहरूको चाहिँ तपाईँको चाहिँ लकिङ खोल्दाखेरि चाहिँ तपाईँको लकिङ खुलेपछि तपाईँको प्रमोटरहरूको चाहिँ हेभी सेलिङ आउँछ के। अब प्रमोटरको हेभी सेलिङ कसरी आउँछ भनेर म त्यसको बारेमा पनि हजुरलाई उत्तर दिन्छु है त। जस्तै तपाईँको 3 वर्ष अगाडि जब तपाईँको प्रमोटरहरूले कम्पनीहरू किन्छन् नि, हो प्रमोटरहरूले कम्पनी किन्ने बेलामा तपाईँको 100 रुपियाँ मतलब आइपिएकै प्राइसमा किनेका हुन्छन् होइन। अब तिनीहरूले त्यो कम्पनी होल्ड गरे, अब तिनीहरूले त्यो कम्पनी होल्ड गरेर राखेपछि अब अहिले 3 वर्षपछि तिनीहरूले बेच्न पाए। अब तिनीहरूले अहिले बेच्न पाउँदाखेरि यिनीहरूले बेच्न पाउने प्राइस चाहिँ तपाईँको 3-4 गुणाभन्दा पनि माथि हुन्छ कि। जस्तै रुरुकै इक्जाम्पल लिएर कुरा गर्ने हो भने चाहिँ तपाईँको रुरु त तपाईँको यिनीहरूले त 100 रुपियाँमा पाएको थियो नि त यो प्रमोटरहरूले सेयर, तर तपाईँको रुरु चाहिँ हाम्रो 15 गते खुलेको भनेपछि यहाँनिर 15 गते यहाँनिर खुलेको है त। ल।
तपाईँको 625 रुपियाँमा खुलेको छ। 600 तपाईँको 100 रुपियाँमा किनेको वा पाएको आइपिओ भनौँ वा 100 रुपियाँमा एक किताको कम्पनी चाहिँ तपाईँको अहिले 600 रुपियाँमा बेच्न पाएपछि त प्रमोटरहरूले पनि बेचेर निक्लिन्छन् हो। त्यसरी तपाईँको प्रमोटरले चाहिँ 100 रुपियाँमा पाएको कम्पनी अनि मार्केट प्राइसमा चाहिँ तपाईँको कम्पनीहरूको भ्यालु चाहिँ 100 रुपियाँभन्दा माथि भन्दा पनि तपाईँको चाहिँ 300-400 रुपियाँभन्दा पनि माथि हुने र तपाईँको चाहिँ 200-300 प्रतिशतभन्दा बढीको क्यापिटल गेन हुने भएको कारणले चाहिँ तपाईँको प्रमोटरको तिरबाट र लोकलको होल्डिङहरूबाट चाहिँ हेभी सेलिङ आउने भएको कारणले चाहिँ तपाईँको लकिङ खुल्ने बित्तिकै तपाईँको कम्पनीको चाहिँ लकिङ खुल्ने बित्तिकै जलविद्युत र म्यानुफ्याक्चरिङ कम्पनीहरूमा चाहिँ हेभी खालको सेलिङ आउने भएको कारणले यसले चाहिँ तपाईँको ट्रेडिङ गर्ने वा तपाईँहरूले लगानी नै लङ टर्म लगानी नै गर्ने सोच्दै हुनुहुन्छ भने पनि यसमा चाहिँ तपाईँको चाहिँ प्राइस चाहिँ डम्प हुन गई तपाईँले चाहिँ सेयरहरू चाहिँ महँगो रेन्जमा किन्नुहुन्छ है त। जस्तै तपाईँको अब आजभन्दा तपाईँको 2-3 महिना अगाडि होइन तपाईँको जस्तो फागुन 21 गतेतिर कसैले त 700मा किनेको थियो होला नि त्यो रुरु कम्पनी, ल भले ट्रेडिङको लागि किनोस् वा लङ टर्म होल्ड इन्भेस्टिङको लागि किनोस्, यदि त्यो मान्छेले लकिङको बारेमा थाहा पाएको थिएन भने त त्यो मान्छेलाई हेर्नु त 250 रुपियाँको त अहिलेसम्म त घाटा लगाइसक्यो नि त। त्यही भएर तपाईँको कुनै पनि कम्पनीमा हाइड्रो पावर र म्यानुफ्याक्चरिङ कम्पनीहरूमा चाहिँ यदि तपाईँहरूले चाहिँ ट्रेडिङ वा इन्भेस्टिङको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कम्पनीहरूमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो लकिङ खुलेको छ कि छैन, लकिङ कहिले खुल्दैछ भनेर त्यसको बारेमा पनि बुझ्नुपर्छ है त। अब अहिलेसम्मको भिडियोमा मैले के भने भन्दाखेरि तपाईँको चाहिँ कम्पनीका संस्थागत लगानीकर्ताहरू वा प्रमोटरहरूले चाहिँ सेयर बेच्न नपाउनलाई लकिङ भनिन्छ भनेर भने। त्यसपछि लकिङ चाहिँ तपाईँको हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ र तपाईँको मेन चाहिँ हाइड्रो पावर सेक्टरमा अलिकति धेरै 100% नै लाग्छ भने त्यस पछाडि तपाईँको लकिङ चाहिँ किन जरुरी छ भन्दाखेरि कम्पनीहरू बेचेर नभागुन् भन्नको लागि जरुरी छ। त्यस पछाडि तपाईँको लकिङले चाहिँ ट्रेडिङमा र इन्भेस्टिङमा चाहिँ तपाईँको प्राइसमा चाहिँ डम्प हुने भएको कारणले एकदमै तपाईँको नराम्रो असर गर्छ है त। त्यसपछि यो भिडियोको 5 नम्बर भागमा चाहिँ मैले चाहिँ अब चाहिँ 2081 सालमा चाहिँ लकिङ खुल्न गइरहेको केही कम्पनीहरूको बारेमा बताउने छु है त। त्यसको लागि चाहिँ हामीले चाहिँ लकिङ खुल्न लागेको हेर्नलाई चाहिँ हामीले चुकुलमै जान सक्छौँ है। चुकुलमै गएर हामीले चाहिँ त्यहाँनिर चाहिँ लकिङ र अनलकिङ प्रमोटर भनेर हेर्न सक्छौँ भने यता अनलक प्रमोटरमा चाहिँ हालचालमा प्रमोटर खोलेको देखाउँछ है त। यो चाहिँ तपाईँको अप्रिलको तपाईँको 15 गते चाहिँ हाम्रो रुरुको खुलेको रहेछ। त्यस पछाडि तपाईँको हाम्रो यही अप्रिलको 8 गते चाहिँ हाम्रो सिङ्गेटी हाइड्रोको पनि खुलेको रहेछ है त। अहिले तपाईँहरूले यिनी दुईवटा रुरु र सिङ्गेटी हाइड्रोको प्राइस चेक गर्नुभयो भने चाहिँ यिनीहरूको प्राइस चाहिँ मजाले नै घटेको देख्न सकिन्छ है त। र अब 2081 सालमा लकिङ खुल्ने कम्पनीहरूको बारेमा कुरा गरौँ है त। तपाईँको सबभन्दा अब अहिले तपाईँको सबभन्दा नजिकै लकिङ खुल्ने कम्पनी रहेको छ CEDB hydro power development company है त। यसको चाहिँ तपाईँको चाहिँ हाम्रो के अरे यसको तपाईँको स्क्रिप्टको नाम चाहिँ CHDC रहेको छ है। यो कम्पनीमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ मार्केटमा 25 लाख किता मात्रै तपाईँको चाहिँ फ्लोटिङ रहेको छ भने अब चाहिँ यसको चाहिँ 58 लाख प्रमोटरको किता पनि मार्केटमा आउन गइरहेको छ। यसको लकिङ डेट भनेको चाहिँ हाम्रो असोज 17 गते रहेको छ है त। 2080 साल असोज 17 गते खुल्दैछ भने दोस्रो नम्बरमा पनि हाम्रो मैलुम खोला जलविद्युत कम्पनी रहेको छ। यो कम्पनीको पनि तपाईँको चाहिँ अब चाहिँ 36 लाख चाहिँ तपाईँको पब्लिक सेयरहरू चाहिँ मार्केटमा तपाईँ अब 36 लाख कित्तै तपाईँको मार्केटमा सबै आउन रहिरहेको छ भने यसको चाहिँ तपाईँको लकिङ खुल्ने डेट भनेको चाहिँ असोज 22 गते रहेको छ है त। 2081 साल असोज 22 गते रहेको छ। त्यस पछाडि हाम्रो टिपिसी, ल हेर्नु है यहाँनिर भएका तपाईँको सबै यहाँनिर तपाईँको 4-5 वटा कम्पनी छन्, यिनी सबै तपाईँको टप टप चलेकै लघु वित्तहरू अन्तर्गत पर्छन् है त। तपाईँको टिपिसी तेह्रथुम पावर कम्पनी पनि अहिले चाहिँ मार्केटमा 8 लाखको कारोबार भइरहेको कम्पनीमा चाहिँ तपाईँको चाहिँ 28 लाख थपिन गएर यो चाहिँ टोटल मार्केटमा चाहिँ तपाईँको चाहिँ 4 लाख लोकलको थपिन गएर तपाईँको मार्केटमा यसको चाहिँ टोटल 40 लाखको सप्लाई आउने सम्भावना देखिन्छ है त। तपाईँको टिपिसीको लकिङ चाहिँ हाम्रो 2081 साल कार्तिक 13 गते खुल्दैछ भने त्यसपछि साहस ऊर्जा है त। अहिले मार्केटमा 70 लाख किता मात्र रहेको साहस ऊर्जाको चाहिँ तपाईँको चाहिँ 3 करोड 50 लाख किताको सप्लाई आउँछ है त। यसको तपाईँको साहसको लकिङ चाहिँ हाम्रो कार्तिक 17 गते खुल्दैछ भने हाम्रो बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनीको चाहिँ तपाईँको 2081 साल मङ्सिर 7 गते लकिङ खुल्दैछ र त्यस पछाडि चाहिँ हाम्रो मध्य भोटेकोशी कम्पनीको पनि फागुन 4 गते लकिङ खुल्दैछ है त। तपाईँको मैले यो भिडियोमा चाहिँ हाम्रो सिएचडिसीको असोज 17 गते, एमकेजेसीको हाम्रो असोज 22 गते, टिपिसीको कार्तिक 13 गते, साहसको कार्तिक 17 गते, बुद्ध भूमि नेपालको चाहिँ हाम्रो चाहिँ मङ्सिर 7 गते र एमबिजेसीको चाहिँ फागुन 4 गते खुल्छ भनेर बताएँ भने तपाईँको मैले योभन्दा अगाडिको 20 लाखभन्दा कम हाइड्रो भनेर बनाएको भिडियोमा चाहिँ यिनी कम्पनीहरू छन् भने चाहिँ तिनीहरूको यही वर्षमा लकिङ खुल्छन्, होइन भने मैले अगाडि बनाएको 20 लाखवालाको हाइड्रोको भिडियोमा मैले 10वटा हाइड्रो भनेको छु, ती कम्पनीहरूको चाहिँ यो वर्षलाई चाहिँ लकिङ खुल्ने देखिँदैन है त। अब पार्टिकुलर कम्पनीकै लकिङको बारेमा चाहिँ मैले फेरि अर्को भिडियो बनाएर बनाऊ भन्ने नै छु। यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन आइकन पनि थिच्नुहोला ताकि यस्तै नयाँ नयाँ भिडियोहरूको बारेमा चाहिँ हजुरहरूलाई जानकारी आइराखोस् है त।
अनि मैले चाहिँ यतापट्टि राइट साइडमा चाहिँ अहिले नयाँ तरिकाले तपाईँको चाहिँ पम्प एन्ड डम्प स्किमको बारेमा बताएको छु। यो भिडियो पनि एकचोटि चेक गर्नु होला है त। Thank you.